Fanatic Friday!
Yes, it's Fanatic Friday.
हजुर, फनाटिक फ्राइडे, फनाटिक फ्राइडे आज शुक्रबार पनि हो र कार्यक्रम फनाटिक फ्राइडेको टाइम पनि अब सुरु भएको छ। हरेक शुक्रबार 5 बजेको कान्तिपुर डायरी पछाडि 6 बजेसम्म यो कार्यक्रम बज्ने गर्दछ मात्र रेडियो कान्तिपुरमा। र तपाईँले अनुमान गरिसक्नुभयो होला कि दिउँसोको कार्यक्रममा पनि म एक्लै बोलिरहेको थिएँ र आज 5 बजेको कान्तिपुर डायरी पछाडि पनि महेश कुराकानी भन्नाले बोलिरहेको छु। यसको अर्थ आज हामीसँग स्मिताको साथ रहने छैन मसँग। र यो महिनाको लागि अर्थात् मङ्सिर महिनाको लागि रेडियो कान्तिपुरमा सेलिब्रेटी अफ the month को हुनुहुन्छ भन्ने बारेमा तपाईँले लास्ट विक प्रोग्राम सुन्नुभएको थियो र अन्य बेलाको कार्यक्रम पनि रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ भन्ने थाहा भइसकेको छ। र रेडियो कान्तिपुरको वेबसाइटमा तपाईँले भिजिट गर्नुभयो भने पनि अवश्य तपाईँले थाहा पाउनु भएको छ। अभियसली हामीसँग हुनुहुन्छ गायक त्यसै गरी सङ्गीतकार कमल खत्री। र अचम्म के लागेको छ भने कमल खत्री आज पनि हामीसँग अभाइलेबल हुनुहुन्छ। म ताली बजाउँछु कमलजीको लागि लगातार दोस्रो हप्ता तपाईँलाई स्वागत छ।
Thank you so much, thank you.
यो एउटा जान्न मन लागेको कुरा कस्तो हो भने कमलजी एकदमै व्यस्त कलाकार मध्ये एकजना हुनुहुन्छ।
हजुर।
कसरी आज तपाईँको टाइम कसरी मिल्यो अलिकति बताउनुहोस् न।
अहिले किनकि अब मेरो त्यो जाउँला रेलीमाको भिडियोको लागि पनि म काठमाडौँमा बसेको छु, किन अब चाँडै भिडियो गर्ने भएकोले गर्दाखेरि म यो टाइममा चाहिँ अब चुनावहरू पनि लागिरहेको भएर यो समयमा चाहिँ मेरो यो भिडियोको लागि नै म दौडधुप गरिरहेको छु, किनकि र यो समयमै म सेलिब्रिटी अफ the मन्थको रूपमा बस्न जे होस् यो कान्तिपुर एफएममा भएकोले गर्दा म यो मौका गुमाउन चाहिनँ, त्यही भएर।
हजुर, हो एकदमै हाम्रो लागि पनि यो खुसीको कुरा हो। र लास्ट विक हामीले धेरै कुराकानी गऱ्यौँ, आज अलिक रमाइलो कुराकानी गर्ने हामी प्रयास गर्नेछौँ होइन।
हजुर
व्यवसायिक कुराहरू पनि भयो गत हप्ता, अनि व्यक्तिगत कुराहरू पनि भयो र आज अलिकति इन्फर्मली केही कुराहरू कमल खत्री के हो कस्तो हो भन्ने बारेमा त तपाईँले धेरै ठाउँ बताइ पनि सक्नु भएको छ पक्कै पनि, तर अब हाम्रा श्रोताले कतिपय नसुन्नुभएका कुराहरू पनि।
हजुर।
र आजको दिन कसरी सुरुवात भयो कमलजी?
मेरो गीतहरू थियो, अब बाँकी रहेको गीतहरू अब म आफू गीत गाउन बाहेक अरू सिङ्गरहरूको लागि, नयाँ सिङ्गरको लागि कम्पोजहरू गर्छु र त्यसको लागि अब बिहान उठ्यो, नयाँ गीत केही कम्पोज छ भने त्यसलाई हेरेर र खानासाना खाएर त्यसपछि स्टुडियो गएर जुन गीत अब गर्न नभ्याएको समय थियो, जुन प्रोग्रामले गर्दाखेरि म व्यस्तताले गर्दाखेरि नभ्याएको गीतहरू सबै हेरेर अब कुन चाहिँ गर्दा अब इम्पोर्टेन्ट छ, कसको गीत गर्नुपर्छ भनेर त्यो गीतहरू एरेन्ज सकेर भर्खर त्यहाँ सबै काम सकेर यहाँ सिधै कान्तिपुर एफएममा आउँदैछु।
र कमलजी जस्तो हुन्छ नि, अघि मैले पनि भनिहालेँ होइन, हामीले लास्ट विक त धेरै कुराकानी गऱ्यौँ, प्रोफेसनल कुराकानी गऱ्यौँ र धेरै श्रोता धेरै हाम्रो फ्यानहरूले चाहिँ कस्तो हुन्छ भने व्यक्तिगत कुराहरू पनि चाहना राख्ने होइन, व्यक्तिगत कुराहरू जान्ने चाहना पनि हुन्छ।
हजुर हजुर हजुर
तर अब कतिपय व्यक्तिगत कुराहरू गोप्य पनि हुन्छन्, गोप्य पनि राख्नुपर्छ, तर भन्न सकिने कुराहरू जस्तो सर्लाहीको तपाईँ कुन ठाउँमा हुर्किनु भयो?
हजुर। सर्लाहीको बरथवा भन्ने ठाउँ, बरथवा भन्ने ठाउँ छ, त्यहाँ हुर्कियो म।
तपाईँको पढाइ पनि त्यहाँ नै सम्पन्न भयो।
एसएलसीसम्मको मेरो पढाइ पनि सर्लाही त्यो बरथवामै सक्यो।
कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो सानोमा तपाईँ अलिकति बताउनुहोस् न। कमल खत्री कस्तो खालको मान्छे थियो होइन, गीत कसरी गाउन पुग्यो सानोमा, कस्तो थियो गीत गाउने रुचि कहिलेदेखिबाट सुरु भयो जस्ता कुराहरू सानोको कुरा गर्नुहोस् त अलिकति।
सानोमा एकदमै कस्तो थियो भने अलिक बदमास नै थिएँ मलाई जहाँसम्म लाग्छ, किनभने म घरमा एकछिन पनि बस्थिनँ।
हजुर,
कहाँनिर माहौल छ, कहाँ यसो गाउने माहौल छ, या त कहाँ केही भइरहेछ त्यहाँ जाने अनि यसो गीत गाउनु त कमल भन्ने बित्तिकै गीत गाइहाल्ने, त्यो खालको त्यो हुन्छ नि, बच्चैदेखि एउटा रुचि देखाइरहेको थियो मलाई। अब र अब कहिले अब साथीहरूसँग जङ्गल घुम्न जाने, कहिले खोला नुहाउन जाने, फिल्म हेर्न जाने, त्यो अर्कै कस्तो रमाइलो पनि गरियो। तर कहिलेकाहीँ चाहिँ अब त्यो चाहिँ गर्नुहुन्थेन भन्ने कुराहरू हुन्छ नि। अब फिल्म हेर्न जानु, अब खोला नुहाउन जानु पनि स्कुल छोडी छोडी किताब कापी सब लिएरै खोला नुहाउन पुगिन्थ्यो होइन।
स्कुल छोडी छोडी? हजुर,
त्यो अब सम्झना चाहिँ अहिले चाहिँ सम्झिन्छु नि, मलाई रमाइलो लाग्छ। त्यो बच्चामा चाहिँ एकदम बदमास नै थिएँ म।
धन्न खोलाले बगाएन रहेछ है।
होइन, म दुई तिनचोटि बगाएर पानी पनि खाएको छु मैले।
सानोमा अब स्कुलमा किताब एकातिर थन्कायो, लुगासुगा सबै खोल्यो होइन, अनि जम्प गर्यो खोलामा।
रमाइलो घटना एउटा कस्तो थियो भने, एउटा यो सानोको बदमासीकै कुरा निस्किया भएर मेरो दाइ र म पौडी खेल्नु भनेर स्कुलदेखि भागेर खोलामा पुग्यो होइन।
हजुर।
त्यसपछि किताब कापी सबै राखेर अब अलिक सानै थिएँ, अब नाङ्गे नै नुहाएँ हामी, नाङ्गे नुहाएँ।
त्यही त, लुगा लुगा।
अनि त्यसपछि अब मेरो बुवा ब्याङ्कमा जब गर्नुहुन्थ्यो, ब्याङ्कमा फोन पुगेछ कसैले भनिदिइसकेपछि चाहिँ बुवाले यति लामो लट्ठी लिएर खोलासम्मै पुग्नु हुँदाखेरि अब हामी त्यहाँदेखि घरसम्म लगभग 45 मिनट थियो।
हजुर हजुर।
त्यो रुँदै रुँदै कुद्दै घरसम्म नाङ्गे भागेको छ बाटो बाटो।
नाङ्गे।
त्यो दाजुभाइ भागेको याद आउँछ मलाई।
ए लुगा सुगा अब बुवा
बुवाले सबै एकछिन त बुवाले हेर्नुभयो, हामी अलिकति पानीमा लुकेर बचिन्छ कि भनेर सक्दै सकेन।
लिनुभयो।
त्यसपछि निस्के देखेपछि लखर्दै लखर्दै रुँदै घरसम्म पुगेको याद छ एकदमै।
हजुर। ओहो, बडो त्यो रमाइलो रहेछ होइन?
एकदमै अहिले पनि सम्झिन्छु, अहिले पनि मलाई रमाइलो लाग्छ। तर बिचमा चाहिँ म एकदम भलाद्मी भएँ जस्तो लाग्छ।
हजुर। र त्यो जुन बच्चाकालमा बाल्यकालमा साथीहरू तपाईँको जुन सहकर्मी क्लासमेटहरू थिए, ती साथीहरू अहिले कहाँ छन्, सम्पर्क हुन्छ हुँदैन? अब तपाईँ त व्यावसायिक रूपमा धेरै अगाडि बढ्नुभयो, कस्तो छ, सम्पर्क छ कि छैन गाउँको साथीहरूसँग?
हजुर हजुर। गाउँको साथीहरूसँग एकदमै कम, एकदम धेरै कम भएको छ। किनकि मेरो कतिपय साथीहरूलाई त हुन्छ नि, अब अस्ति एकजना साथी मलाई फेसबुकमा गफ गर्दै हुनुहुन्थ्यो, मलाई चिन्यौ भन्नुभयो।
हजुर
मैले त एकदमै अचम्म लाग्यो, को रहेछ चिन्यौ भनेर भन्ने भनेर डिटेल हेर्दै गएको, चिने चिने जस्तो पनि लाग्यो। पछि यसो बुझेको फलानु तिमी हामी अन्ताक्षरी खेल्थ्यौँ होइन स्कुलमा, मलाई बिर्सेको भने। अनि फोटो खेलाउँदै गएपछि अनि याद आयो, अनि ओहो कति वर्ष, धेरै लगभग 14-15 वर्ष भइसकेको थियो होइन एसएलसी देखेँ, त्योभन्दा अझ बढी होइन, अब 7-8मा कतिमा पढ्दाखेरिको।
हजुर।
अनि त्यो कुराले गर्दा चाहिँ अनि ओहो बिर्सिसकेको रहेछु मैले, धन्न अब मलाई मेरो पहिलाको कुरा याद दिलाइदिनु भयो, thank you भनी गफ गरेँ। अहिले कमै मात्रामा मात्र एकदमै मेरो जुन स्कुलमा पढ्ने साथीहरूसँग चाहिँ कोही कोही मात्र एक दुईजना बाहेक कसैसँग पनि कन्ट्याक्टमा छैन।
सम्पर्क छैन। र कतिपयले ओ कमल खत्री त ठुलो भएछ अब धेरै नचिन्ने रहेछ भन्ने पनि भन्छन्।
धेरै अब सोच्ने, अब उहाँले अब नबुझेर सोच्ने मान्छेहरूले त, साथीहरूले त भन्नु पनि हुन्छ होला। जुन मेरो कुरालाई मेरो फिल्डलाई बुझेर बुझ्नेहरूले चाहिँ त्यो सोच्नु हुँदैन होला जहाँसम्म लाग्छ। र अब त्यो नबुझ्नेहरूले चाहिँ भन्नुहुन्छ होला जस्तो।
एकदम रमाइलो कुरा। र आज हामी गायक कमल खत्रीसँग छौँ र उहाँ गायक मात्र होइन, सङ्गीतकार, त्यसै गरी शब्द पनि लेख्नुहुन्छ, त्यसको बारेमा मैले धेरै भनिरहनु परेन। र कमल खत्री मङ्सिर महिनाको लागि रेडियो कान्तिपुरमा सेलिब्रेटी अफ the मन्थको रूपमा आउनुहुन्छ र उहाँसँग रमाइलो भेटघाट गर्न चाहनुहुन्छ भने आगामी दिनको कार्यक्रम सुन्नुहोला। हामी सम्भव भयो भने आज टेलिफोन पनि मा पनि कुराकानी तपाईँलाई गराउनेछौँ कमल खत्रीसँग, तर म नम्बर दिए पछाडि मात्रै फोन गर्नुहोला। र लास्ट विक पनि हामीले एउटा कमल खत्रीको बारेमा त तपाईँले धेरै थाहा पाउनु भएको छ, गीतहरू धेरै सुन्नु भएको छ र उहाँका केही रमाइला कुराहरू, आफ्नो व्यक्तिगत कुराहरू भन्न मिल्ने जति कुराहरू चाहिँ हामी आज सुन्ने प्रयास गर्नेछौँ। सँगसँगै व्यावसायिक कुरा पनि हुनेछन् बाँकी रहेका कुराहरू। अहिले हामी एकैछिन ब्रेकतर्फ जान्छौँ, ब्रेक पछाडि हामी फेरि आउनेछौँ। फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ। हजुर, फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ र हामीसँग हुनुहुन्छ कमल खत्री। आज अलिक रमाइलो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। रमाइलो सँगसँगै अन्य धेरै अब रमाइलो भन्दा भन्दै अनेक कुराहरू त आएका छन्। कमलजीले अघि भन्दै हुन्थ्यो इन्टरभ्यू दिँदा दिँदा मैले दुःख वेदनाको कुराहरू दिँदा दिँदा थाकिसकेँ भन्दै हुन्थ्यो होइन, जसले पनि दुःख गरेको कुराहरू मात्रै सोध्छ नि कसो।
एकदमै। त्यही त, एकदम कस्तो नि अब हुन्छ, यहाँसम्म आउँदा त मैले भोगेको कुराहरू पनि भन्नुपर्छ र पनि त्यो अब भोग्दाखेरि म पुरै भोग्ने कुरा भन्दाखेरि म पुरै टोटल्ली डुब्न थाल्छु, डुबेपछि अलिक बढी नै दुःखको कुरा हुन थाल्छ कि त्यसले गर्दा दुःखको कुरा ज्यादा भन्दा भन्दा ओहो यो अब चाहिँ होस् पुग्यो भन्ने भइसक्यो।
हजुर हजुर। तपाईँले एउटा कुरा चाहिँ मलाई सोध्न मन लाग्यो, कुनै कुनै बेला तपाईँले देख्नु भएको थियो सपना हुन्छ नि, म कमल खत्री यतिको चर्चित हुन्छु, एउटा देशमा यतिको पपुलर हुन्छु भन्ने कुनै बेला चाहिँ सोच्नु भएको थियो पहिले?
यस्तो थियो, म खासमा सर्लाहीमै हुँदाखेरि पनि राति सुत्दाखेरि सपनै देख्थेँ मैले, साँच्चीकै सपनै देख्थेँ, गीत गाएको देख्थेँ, सबले माहौल देख्थेँ, मास देख्थेँ।
हजुर। यस्तै।
तर मलाई कता कता के लाग्थ्यो नि, यो सपना साँचो हुन्छ कि भन्ने मनमा चाहिँ लाग्थ्यो। तर कसरी हुन्छ, म यस्तो ठाउँ यता छु, केही पुगेको छैन। हाम्रो अब त्यो सरलाई मेन त्यो बाटो त्यो जुन बर्खा भन्ने ठाउँमा पिच पनि पुगेको थिएन।
हजुर
यसले गर्दाखेरि कुनै दिन होला कि जस्तो थियो मनमा, तर त्यस्तो लाग्दैन। र काठमाडौँमा जब मैले दुःख गर्न थालेँ नि, मनमा एकदम अठोट हुन थालेँ नि, एक दिन म बन्छु, तर बन्यो भने मेरो छुट्टै नाम एउटा चाहिँ बनाउँछु बनाउँछु भन्ने सोच थियो मेरो एकदम मेरो माइन्डमै।
भन्ने चाहिँ थियो।
मैले अब जस्तो म स्टुडियोमै जब काम गर्दाखेरि पनि अब हुन्छ नि मनमा मलाई कसैले पत्याएन, एक दिन हेर न म पनि यस्तो गर्छु भने मनमा इख थियो, ठुलो थियो, एकदमै ठुलो।
हजुर। र जस्तो कमल खत्री, अब तपाईँ श्रोताको माझमा दर्शकको अगाडि त एकदम एउटा ठुलो तपाईँ नाम हुनुहुन्छ होइन, तर चार दिवारभित्र पसेपछि, घरभित्र पसेपछि त तपाईँ कमल खत्री नै हो नि त होइन?
हजुर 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 हजुर
त्यति बेला जस्तो यस्तो सुत्ने बेलामा ओछ्यानमा यसो ढल्किँदाखेरि त तपाईँ कमल खत्री नै हो नि त, त्यही कमल खत्री सानोमा अब कपडा नलाइकन खोलाबाट भाग्ने कमल खत्री होइन, अथवा कहिलेकाहीँ आमाको पिटा खाएको कमल खत्री, के अरे त्यति बेला कस्तो आउँछ दिमागमा, कस्ता कुराहरू खेल्छन् होइन?
हजुर हजुर
अब बाहिर तपाईँ मासमा जाने बित्तिकै तपाईँसँग फोटो खिचाउन जुम्मिन्छन् होइन, तपाईँसँग बोल्न जुम्मिन्छन्, तर एउटा बेडमा एक्लै पल्टिँदाखेरिको कमल खत्री चाहिँ कस्तो कमल खत्री हो त्यो चाहिँ?
हजुर म त्यो बेला चाहिँ मेरो त्यो जुन बच्चामा जुन म मम्मी बाबाहरूसँग बसेको कमल खत्री जुन सम्झिन्छु नि, म त्यो आफूलाई म त्यतिकै सिम्पल सम्झिन्छु घरमा हुँदा। र कहिलेकाहीँ के हुन्छ भने किन मलाई कहिलेकाहीँ म पनि अचम्म लाग्छ, म चाहिँ यो मान्छे बाहेक अनौठो मान्छे पऱ्यो क्या हो, त्यही भएर यसरी फोटो खिच्नुहुन्छ भने। तर त्योभन्दा पनि मेरो मलाई गर्ने मायाले गर्दाखेरि हो भन्ने कुरा बुझ्छु। कहिलेकाहीँ चाहिँ किन यति झुम्मिन्छ ननार है, मैले चाहिँ जे होस् राम्रै काम गरेको छु र भने सबैजना मसँग आउनुहुन्छ, अटोग्राफ लिनुहुन्छ, मलाई माया गर्नुहुन्छ, मलाई राम्रो कुरा सुझाव दिनुहुन्छ लाग्छ। अनि म त्यही मान्छे हुँ त जस्तो पनि लाग्छ फेरि।
त्यही त।
अनि म एकदम दुइटा सम्झिन्छु कि म घरमा हुँदा एउटा क्यारेक्टर लाग्छ, बाहिर हुँदा फेरि अर्को हुन्छ, त्यो भइरहेको हुन्छ।
घरमा कतिजना हुनुहुन्छ तपाईँहरू?
घरमा म चाहिँ अब मेरो बुवा मम्मी, मेरो दाई, फ्यामिली गरेर सबैजना लगभग हामी अब 4 दाजुभाइ, एउटा बहिनी।
हजुर। ए
अब यहाँ अहिले काठमाडौँमा चाहिँ हामी दुईजना मात्रै छ, मेरो भाइ र म मात्रै छ।
हजुर। ए दाईहरू चाहिँ
दाईको चाहिँ म्यारिड भएर बेबी भइसक्यो दुईवटा होइन,
हजुर,
दुई तिनवटा भइसक्यो भन्नु पऱ्यो, मेरो मात्रै पालो छ अब,
तपाईँ चाहिँ सबैभन्दा माइलो।
म माइलो परेँ।
हजुर।
हजुर।
अनि घरको अर्कै परिवारहरू यो क्षेत्रमा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो भाइ चाहिँ लागिरहेको छ अहिले, आरके खत्री गीत गाइरहेको छ अहिले, भाइ र मैले पनि गाएको छौँ।
अब
र त्यो बाहेक भाइ र म बाहेक अरू कसै कोही पनि छैनन्।
बहिनी?
बहिनी पनि हुनुहुन्छ, तर बहिनी पनि म्यारिड भएर गइसक्नुभयो।
ए अघि तपाईँले अफेयरमा कुराकानी गर्नुभयो, गुजरात उता आसामतिर ट्रेनमा गयो भने त्यो कस्तो त्यति बेला प्रोग्राम गर्न जानुभएको थियो कि के गर्न जानुहुन्थ्यो?
म प्रोग्रामको लागि गएको थिएँ। म एउटा खासमा चाहिँ पहिला गुजरात जाँदा चाहिँ एकदम रमाइलो घटना होइन। अब गएँ के अरे यहाँको दिल्लीको फ्लाइट, त्यो फ्लाइटबाट फेरि वहाँबाट जस गुजरातबाट मान्छे पठाउनु भएको थियो।
हजुर। ए
अब किन बाटोमा के होला, अब इन्डियाको ठाउँ जे पनि हुन सक्दो रहेछ। अब हामीलाई त झन् हामी नेपाली फेस देख्ने बित्तिकै एउटा ठाउँ भन्यो भने अर्को ठाउँ पुऱ्याइदिने, उताबाट लुटिदिने।
हेपिहाल्ने पुऱ्याइदिने।
अनि त्यसले गर्दाखेरि एकदम डर भएकोले गर्दाखेरि जस सिम्पल खरेलजी र म गएको थिएँ जान चाहिँ।
ए
र अब त्यहाँ एयरपोर्टमा लिन आउनुभयो जुन आयोजक, त्यसपछि त्यो सुत्ने बस हुँदो रहेछ कि माथि माथि त्यो पुरै क्याबिन जस्तो खालको,
हजुर। माथि माथिल्लो तल होइन, क्याबिन जस्तो हो दुई।
रमाइलो लाग्यो मलाई। अनि त्यसपछि क्याबिनमा सुतेर गयो हामी।
ए तपाईँ पनि माथि नै सुतेर जानुभयो?
अब सिम्पलजी पनि सिम्पलजी अर्को क्याबिनमा, म अर्कोतिर होइन, मान्छे मान्छे।
हजुर। मुनि चाहिँ मान्छे हुन्छ, माथि सुत्ने होइन?
अनि त्यसपछि फेरि रेल चढ्नु पर्दो रहेछ है।
हजुर हजुर।
ओहो, अनि अर्कै रमाइलो लाग्यो। र कता कता मनमा के भयो भने हाम्रो देशमा पनि रेल हुनुपर्थ्यो भन्ने मनमा त्यो हुन्छ नि, यो चाहिँ कुरामा चाहिँ किन हाम्रो देश चाहिँ पछाडि पर्यो भन्ने त्यो मनमा भइरहेको थियो।
अनि अवश्य पनि त्यो तपाईँले सही कुरा गर्नुभयो। र त्यहाँ चाहिँ कसले तपाईँहरूलाई निमन्त्रणा दिएको थियो?
खासमा अब त्यहाँ चाहिँ त्यहाँको लोकल र यता पश्चिमतिरको संस्था के के हुन्छ नि, पश्चिम के भनेर सङ्घ संस्थाको र त्यहाँ ग्रुप मिलेर गरेको रहेछ प्रोग्राम चाहिँ, हलमा गरेको थियो।
हजुर हजुर। ए हजुर, त्यहाँ हजुर, त्यहाँको स्थानीय अनि हजुर
एकदमै रमाइलो भयो, राम्रो सम्मान। अब नेपालबाट आएको भन्ने बित्तिकै एउटा त्यही माथि कलाकार भन्ने बित्तिकै एकदमै अर्कै रेस्पेक्टका साथ अब पुरै जुन ट्रेन स्टेसनबाट त्यो होटलसम्मै पुरै मालै माला लगाइदिएर होइन, अनि त्यो रमाइलो चाहिँ एकदमै रमाइलो लाग्यो।
हजुर हजुर
र आसामको पनि रेलमा अब पुरै राति भएपछि चिसो हावा आउने होइन, पुरै हल भुइँचालो आएको आए जस्तो हुने, बेला बेलामा बिर्सी सुत्दाखेरि सुत्दा सुत्दा सुत्दै बिर्सिसकेपछि चाहिँ के भयो सपनामै त्यो हल्लेको हल्ले देख्ने, भुइँचालो आए जस्तो देख्ने गर्दै गर्दै पुग्यो।
हजुर।
प्रोग्राम पनि एकदमै रमाइलो भयो होइन।
जस इन्डियाको लगभग धेरै जसो ठाउँहरू घुमेछु।
घुम्नुभयो। र तपाईँले भनिरहनु हुँदाखेरि मलाई जस्तो मैले अब जाने बुझेको कुरा चाहिँ जुन सम्मान हुन्छ त्यो चाहिँ पैसाले किन्न चाहिँ पाइन्न।
पाइँदैन हो। मेन कुरा भनेको पैसा भन्ने चिज त अब आज छ भोलि नहुन पनि सक्छ। जुन इज्जत, त्यो माया, उहाँहरूले दिएको त्यो रेस्पेक्ट, त्यो चाहिँ याद भइराख्दो रहेछ।
हजुर। र हामी एउटा गीत सुन्नेछौँ जाउँला रेलैमा, र यो गीत अहिले युट्युबमा लिरिकल भिडियोको रूपमा आएको छ। गीत त अब सुनाउनै पर्यो होइन, रेडी पनि छ।
हजुर।
र चुनावमा अब अहिले चुनावको माहौल छ, अघि तपाईँले चुनावको कुरा पनि गरिहाल्नुभयो। चुनावले गर्दाखेरि पनि अलिकति केही तपाईँको टाइम बचेको छ अहिले।
हजुर।
र भोट चाहिँ हाल्न जानुहुन्छ कि जानुहुन्न कि यतै छ कि तपाईँको कता छ तपाईँको मतदाता नामावली?
भोट चाहिँ अब खोइ हाल्न जानु चाहिँ पर्ने हो खास चाहिँ।
हजुर, सर्लाहीमा त 21 गते हो,
अब सर्लाहीमा छ, अब के हुन्छ मेरो त्यो अब सुटिङ नि पर्ला जस्तो छ। अब भोट चाहिँ हाल्नुपर्छ सबैजनाले, सकभर जान्छु होला म।
जाने प्रयास गर्नुहुन्छ समय मिलेमा।
हजुर हजुर हजुर
र कमल खत्रीको बिल्कुलै नयाँ गीत, यसको म्युजिक भिडियो अब चाँडै नै रिलिज हुँदैछ, भन्नाले रिलिज भन्नाले सुटिङ हुँदैछ, र सुटिङ भएपछि त रिलिज भइ नै हाल्छ होइन त?
हजुर हजुर।
र यसको लिरिकल भिडियो तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। छोटो समयमा 1 मिलियन क्रस गरिसकेको छ र यसको अर्थ गीत कति मन पराइएको छ भन्ने कुरा पनि यहाँ 11 भइसक्यो होइन, 1 मिलियन क्रसै भइसक्यो, 11 क्रस भइसक्यो,
11 भइसक्यो। हजुर, 11 क्रस भइसक्यो।
11 लाख क्रस भइसकेको छ लिरिकल भिडियोलाई। अब भनेपछि कमल खत्रीलाई यसको भिडियो राम्रो बनाउनु पनि दबाब छ।
एकदमै धेरै दबाब छ एकदमै। अब कमेन्ट पनि धेरै आएको छन्, यो भिडियो कहिले आउँछ, त्यसले गर्दा पनि यो समयमा चाहिँ अब यो गीतलाई चाहिँ कसरी राम्रो गर्ने भइरहेछ, भिडियो राम्रो कसरी गर्ने, अडियो त धेरैले मन पराइदिइसक्नुभयो, अब भिडियो सँगसँगै अडियो राम्रो पनि झन् राम्रो हुन्छ भनेर।
हजुर। र गीतको बारेमा लास्ट विक उहाँले बताइ पनि सक्नुभएको छ। हामी सिधै गीत सुन्नेछौँ। एकदमै मिठो गीत छ, मैले आफै पनि धेरै पटक सुनिसकेको छु यो गीतलाई, र तपाईँ एकपटक फेरि सुन्नुहोस्, सुन्नुभएको छैन भने रेडियो कान्तिपुरमा। अनि गीत पछाडि हामी ब्रेक जानेछौँ, ब्रेक पछाडि फेरि आउनेछौँ। फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। हामीसँग मङ्सिर महिनाको लागि रेडियो कान्तिपुरमा सेलिब्रिटी अफ the मन्थको रूपमा रहनुभएका गायक कमल खत्री हुनुहुन्छ। अनि आज महेश कुराकानी गरिरहेको छु कमल खत्रीसँग, र लास्ट विक पनि आउनुभएको थियो कमलजी। र यो अहिलेको जुन खालको एउटा माहौल छ देशमा, त्यसले गर्दा अलिकति उहाँको टाइम बचेको हुनाले हामीले उहाँलाई सकेसम्म स्टुडियोमा बोलाएर कुराकानी गरौँ भन्ने हाम्रो हेतुले पनि उहाँलाई बोलायौँ र उहाँ आउनु पनि भएको छ। रमाइलो कुराकानी भइरहेको छ। कमलजी, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ कुराकानी?
मलाई त एकदमै रमाइलो लागिरहेछ, किनकि तपाईँसँग अफलाइनमा पनि धेरै कुराहरू भइरहेछ होइन,
हजुर।
रमाइलो कुराहरू पनि गर्ने मौका पाइरहेछ। सधैँ दुःख पिर व्यथाको धेरै कहानी भन्दा भन्दा मलाई पनि एकदम गाह्रो भइसकेको थियो। अब अहिले चाहिँ
अब जहाँ जाँदा नि व्यवसायिक कुरा, गीत कस्तो कहिले आउने, दाइ गीत भिडियो कहिले आउने भन्दा भन्दा आफ्नो व्यक्तिगत जिन्दगी नै कहिले कतै बिर्से जस्तो हुन्छ होला है।
हजुर हजुर हो एकदमै, किनकि म को हुँ के हुँ, मैले पनि रमाइलो गर्नुपर्छ, मलाई पनि घुम्न मन लाग्छ, मलाई पनि केही कुराहरू अर्को हुन्छ नि त्यो खालको त्यो विषयवस्तु पनि उठाइदियोस् भन्ने लागिरहेको हुन्थ्यो। आज अब अलिकति घुम्नेकोदेखि हरेक कुराहरू भयो, रमाइलो भयो।
र अब घुम्ने कुरामा देश विदेश त धेरै नै घुम्नुभयो होइन, र एउटा हुन्छ नि एउटा तपाईँको एकदम मेमोरेबल सधैँ सम्झिरहने त्यस्ता कुनै क्षणहरू छन् रमाइलो, सेयर गर्नुहोस् न कार्यक्रममा भएका या कुनै पनि व्यक्तिगत जिन्दगीमा घटेका घटनाहरू।
हजुर हजुर। रमाइलो। पहिलोचोटि खासमा चाहिँ पहिलोचोटि मेरो युएसको भिसा लाग्दाखेरि म एकदमै खुसी भएको थिएँ।
किन?
अब यस्तो छ, युएसको भिसा भन्ने बित्तिकै हामी आर्टिस्टहरूलाई एकदमै झन् कडा गरिन्छ, अब जानै दिइँदैन होइन, धेरै रिजेक्ट हुन्छ।
हजुर
तर अब मेरो उसमा पनि पहिलोचोटि सुरुमा मेरो टुरिस्ट भिसा अप्लाई हुँदाखेरि लागेन, पछि आर्टिस्ट भिसा भएपछि जुन लागेर जुन खुसी थिएँ नि म, त्यो एकदमै एकदम रमाइलो जे होस् हुन्छ नि।
हजुर।
मैले लाइफमा कसो भने म एउटा सर्लाहीको मान्छे, मैले युएस जान्छु, त्यहाँ गएर पर्फर्म गर्छु, प्रोग्राम गर्छु भन्ने कुरा मैले सोचेको थिइनँ। त्यो कुरा म अब भिसा लाग्दा खुसी नै हुन्छु। र मेन कुरा भनेको आफ्नो फ्यानहरूलाई देश बाहिर, आफ्नो शुभचिन्तकहरूलाई देश बाहिर प्रोग्राम गर्न जाँदा त्यहाँ देखाउन पाउँदा त्यो कुरामा एकदम खुसी भएको थिएँ।
ए हजुर, पहिलोपल्ट तपाईँले अप्लाई गर्दाखेरि चाहिँ रिजेक्ट हुनुभयो र भनेपछि तपाईँलाई के चाहिँ इक भयो भने म अमेरिका बस्ने मान्छे होइन, होइन, तेरो देशमा प्रोग्राम गरेर आउँछु, होइन?
हजुर। हजुर हजुर। मनमा हुन्छ नि अब हामी अब नेपालमै प्रोग्रामहरू भइरहन्छ, नेपालमै बिजी छौँ र पनि त्यहाँ भाग्नुपर्ने स्थिति छैन। तर अब एक दुईजना कलाकारको कारणले गर्दा होइन, सबैजना त्यहाँबाट फर्किन्छन् भन्ने पनि छैन।
हजुर
एक दुईजना कलाकारको कारणले गर्दा नेपाली कलाकारहरूलाई सोच्ने दृष्टिकोणै गलत भयो कि। यसले गर्दा कलाकार भनेको प्रोग्रामकै लागि जाओस् जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हजुर
प्रोग्रामको लागि जाने, प्रोग्राम गरेर फर्क्यो भने त यो विश्वासमा पनि अरू आर्टिस्टहरूलाई दिइन्थ्यो होला नि त भिसा। यो मनमा मलाई त्यहाँदेखि चाहिँ मनमा मैले गर्दा भन्यो भने पुरानो कलाकारहरूले गर्दाखेरि मलाई भिसा नदिएको होला भन्ने भयो। पछि दियो दियो, खुसी भयो, त्यो कुरा बिर्सियो। त्यसपछि चाहिँ त्यही हो।
हजुर। र जस्तो अघि सुरुमा भन्दै हुनुहुन्छ तपाईँले कि अब सुरुवातका अलिकति मलाई कुरा चाहिँ जोड्न मन लाग्यो, कतिपयले कमल खत्रीलाई पत्याएनन् भन्ने कुरा पनि गर्नुभयो तपाईँले, होइन?
हजुर हजुर।
र त्यस्ता मान्छेहरू अहिले के भन्छन् तपाईँलाई, नाम नलिकन भन्नुपर्दा?
अहिले चाहिँ अब जुन स्टुडियोमा जहाँ मैले माइक मिलाउँथेँ, काम गर्थेँ होइन, त्यो स्टुडियोमा म अहिले गीत गाउनको लागि जान्छु।
हजुर
र एकदम उहाँहरूले अब ल प्रगति गरेर यसो एकदमै खुसी लाग्यो भन्नुहुन्छ, र यसो आउनु नि भन्नुहुन्छ, खाना खाना गरी आउनु नि भन्नुहुन्छ होइन, दुई तिनजनाले। अनि खुसी लाग्छ मलाई चाहिँ, किनकि ठिकै छ सबै कुराबाट मैले चाहिँ के लाग्छ भने लाइफमा पोजिटिभ राम्रो गर्नेले त मेरो लाइफमा मलाई सपोर्ट गर्ने त गरिहाल्यो, तर जसले नराम्रो गर्यो त्यसले, जसले चाहिँ मलाई जुन सङ्घर्ष गर्न बाध्य बनाइदिनु भयो, यसले गर्दा म आज झन् स्ट्रङ भएको छु।
डाउन, हजुर,
कमल खत्री भनेर चिनिएको छु नि त, यसले चिनाउन पाएको छु नि त। यसले गर्दा के लाग्छ भने जुन जसले चाहिँ मलाई हुन्छ मेरो कुरा काट्ने या जसले गरेर, त्यसले गर्दा म आज झन् राम्रो भएको छु। त्यो उहाँहरू कुरा काट्ने या त मलाई नपत्याउने, मलाई दुःख गर्न बाध्य नबनाउने नभए म आज यो स्थितिमा हुन्थिनँ।
आजको कमल खत्री हुँदैन थियो,
त्योबाट त्यो चाहिँ
उहाँलाई झन् धन्यवाद भन्नुपर्ने भयो।
झन् बढी धन्यवाद दिनुपर्छ जस्तो लाग्यो मलाई।
कमल खत्रीको पहिलो विदेश यात्रा कहाँ थियो?
पहिलो मेरो मलेसिया।
मलेसिया।
हजुर।
कस्तो फिल भएको थियो पहिलोचोटि विदेश जाँदाखेरि?
रमाइलो, एकदमै रमाइलो लागेको थियो। र अब त्यो ठाउँमा जाँदा गर्मी त लास्ट गर्मी थियो, गर्मी अब यहाँ नेपालमा, यहाँ काठमाडौँमा बसेको मान्छेलाई त मलेसिया त एकदमै गर्मी थियो।
हजुर,
र त्यहाँ प्रोग्राम गर्न जाँदा के भइरहेको थियो भने अब अलिअलि खाने मान्छेहरू पनि आउने रहेछ होइन, त्यो खाने अल्कोहल खाने, अब त्यो अल्कोहल अलाउड नहुँदा हुँदा खाएर भित्र पस्नेलाई चाहिँ त्यहाँको त्यो पुलिसहरू हुन्छ नि, केटी पुलिसहरूले पुरै पुरै फेट यो टाउकोमा यो बेरेको पुलिसहरूले चाहिँ पिट्ने रहेछ कि लट्ठीले।
भन्नाले अल्कोहल खाने। हजुर, ए
त्यो अब नाचिरहेको बेला पिट्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ चस्सो हुने रहेछ, किन नपिटिदियोस्, रमाइलो गरिरहेको छ, नाच्न दियोस् भन्ने हुन्थ्यो।
नमजा चाहिँ भयो।
र पनि त्यो मास र त्यो ग्रुपले अब हामी गाडीमा चढ्दाखेरि पनि उनीहरूले त्यो हामीलाई छुन खोज्ने र अब झ्यालबाट रुनु खोज्ने र हामीलाई नेपाल लगिदियोस् जस्तो गर्दाखेरि चाहिँ अलिकति नरमाइलो लागेको थियो कि अब किन उहाँहरू त्यहाँ गएर पक्कै पनि खुसी साथ बस्नुभएको छैन होला, धेरै दुःखका साथ बस्नुभयो होला।
ए
र हामी कलाकार, नेपाली कलाकारलाई देखेपछि उहाँहरू रुनुभएको थियो। मलाई त्यो सम्झिँदा चाहिँ हाम्रो नेपालमै राम्रो भइदिएको भए अहिले बाहिर बसेर यसरी दुःख गर्नु पर्थेन होला भन्ने सोच आएको थियो मलाई मेरोमा।
र पक्कै पनि। र अब कमल खत्रीले त अहिले एउटै प्रोग्राम बापत कति कमाउनुहुन्छ होइन, त्यो त अब त्यो लाखौँको कुरा हुन्छ। पहिलो कमाइ चाहिँ अब धेरैले भन्नु चाहिँ हुन्छ है होइन, धेरैले मैले यति कमाएको थिएँ भन्नुहुन्छ होइन, सुरुवाती दिनमा चाहिँ भन्नुहुन्न थियो।
हजुर हजुर
त्यस्तो पहिलो कमाउँदाखेरि तपाईँले व्यावसायिक रूपमा
हजुर।
कस्तो भयो, कस्तो फिल भएको थियो? ओहो पैसा त आउँदो रहेछ भन्ने भयो, अब कति त नभन्नु होला होइन, भन्ने पनि हुन त हुन्छ किन?
एकदम एकदमै रमाइलो लागेको थियो मलाई, खुसी लागेको थियो, एकदम धेरै खुसी लाग्यो। खासमा अहिलेको समयमा त्यो मेरो एकदमै कम थियो भने त्यो समयको लागि चाहिँ मलाई अहिलेको भन्दा पनि ज्यादा खुसी थियो। अब अहिलेको पैसा दाँच्दाखेरि चाहिँ कम थियो भने, तर त्यो टाइममा चाहिँ मलाई अहिलेको धेरै पैसा भन्दा पनि त्यो पैसा एकदमै खुसी लाग्दो थियो कि। एकदम पहिलो प्रोग्राम पूर्वतिर गरेको थिएँ मैले, फर्स्टचोटि म प्रोग्रामको लागि भनेर जाँदाखेरि मैले त्यति हुन्छ नि अब 7-8 हजार पाउँदाखेरि पनि म एकदमै ह्याप्पी भएको थिएँ।
हजुर
र अब एकदमै पैसा आउँदो रहेछ भने मेन कुरा के लागिरहेको थियो भने म कुनै समयमा अब हुन्छ नि कोही कोही मेरो आफन्त या कसैले स्टुडियोमा काम गर्दा या गीत गाउँदा कति कमाउँछस् भन्दा मैले 10,000 भन्दाखेरि पनि, महिनाको 10,000 भन्दाखेरि हो र भनेर यस्तो यस्तो हो र भनेको थिएँ।
हजुर
तर अहिले मैले सोच्दै नसकेको। अब अहिलेको समयमा जति पनि हुनसक्छ कि 6-7 लाख पनि हुनसक्छ एक महिनामा।
जति पनि हुनसक्छ हो,
त्यो सम्झिँदा चाहिँ ओहो भन्ने अहिले सम्झिँदा ओहो यति पनि कमाउन सकिँदो रहेछ। मैले सपनामा पनि नसोचेको चिज, सपनामा पनि सोचेको थिएँ।
पाउनुभयो,
मलाई मेरो लाइफमा के सोच्थेँ भने मजाले काठमाडौँमा बस्न पाऊँ, राम्रोसँग खाना र खानाको लागि अभाव नहोस्, मेरो गोजीमा 4-5 हजार भए पनि म पुग्ने थियो।
अभाव नहोस्।
अहिले एकदमै गाह्रो हुँदो रहेछ।
हो, एउटा सामान्य सपना थियो तपाईँको होइन, सामान्य मात्रै, तर नसोचेको नै भयो।
हजुर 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 हजुर।
भनेपछि आर्थिक रूपमा निकै छलाङ मार्नुपर्छ तपाईँले प्रगति।
जस राम्रै मारेको छु होला।
हुन त अब तपाईँ एउटा चाहिँ अब राम्रो परिवारको व्यक्ति नै हुनुहुँदो रहेछ पक्कै पनि होइन। बुवा अब ब्याङ्कको जागिरी भनेपछि उचित शिक्षा दीक्षा त पाउने नै भयो तपाईँले, यो त आखिर हुन्थ्यो नै।
हजुर हजुर हजुर।
र घर परिवारबाट चाहिँ कस्तो प्रतिक्रिया मिल्थ्यो सुरुवाती दिनहरूमा, अहिले कस्तो भन्नुहुन्छ?
सुरुवातको दिनमा जब म काठमाडौँ आउने मौका पाएको थिएँ पहिलोचोटि सुशील विश्वकर्मा दाइसँग, त्यो समयमा मैले भने मलाई बुवा मलाई त काठमाडौँ लग्ने भनेको छ, के गर्ने भनेर भन्दाखेरि बुवाले पनि अब यो मौका भनेको अब तेरो लागि आएको हो जस्तो छ होइन, यो मौका चाहिँ गुमाउनु भएन, भगवान्ले मौका एकचोटि दिन्छ यो नगुमा भन्नुभयो।
हजुर। ए
त्यसमा मम्मीहरूले पनि मेरो भाइ बहिनी दाइ सबैले सपोर्ट गरेर पठाउनु भयो। र काठमाडौँमा अब दुःखको दिन सुरु भयो होइन। अब सुरुमा एकदम ह्याप्पी भएर आयो, तर यहाँको स्थिति यहाँको माहौलमा बिस्तारै बुझ्दा त आफू त कहाँ हो कहाँ हो, त्यसपछि हराइयो।
हजुर।
र अब त्यसपछि त एकदम गाह्रो भयो।
मरुभूमिमा एक गिलास पानी खाने जस्तो।
त्यसपछि लगभग 3-4 वर्षपछि दसैँ तिहार आउँदाखेरि पनि घर नजाउँ हुने कि मनमा, किनभने अब बुवाले त सोध्नुहुन्छ के गर्यो, के भएको, खोइ त गीत कुनै आउँदैन।
कति प्रगति भयो।
अनि त्यसपछि तनाव हुँदो रहेछ कि। अनि त्यो समयमा चाहिँ के गरिरहेछ, खोइ केही भएको छैन भनेर अलिकति बुवा अलिकति हरेस खाइसक्नु भएको थियो बुवाले चाहिँ।
हजुर
तर मेरो मनमा चाहिँ के थियो, मेरो समय आएको छैन, तर समय त आउँछ आउँछ मेरो बुवा, मेरो पनि समय आउला कुनै टाइम, म त्यो बेला चाहिँ गर्छु भने। र पछि जब देखाएँ, प्रुभ गरेँ, त्यसपछि अहिले चाहिँ बुवा मेरो फ्यामिली सबैजना ह्याप्पी हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर। र अरूको प्रोजेक्टमा काम गर्दाखेरि राम्रो कि आफ्नै आफ्नै गीत निकाल्दाखेरि राम्रो हुन्छ आर्थिकदेखि लिएर हरेक कुरामा?
अरूको यस्तो छ, आफ्नो गीत गर्दाखेरि त खासमा आफूलाई फाइदा हुने होइन, आफ्नो गीतको लगानी आफैले गरिन्छ, तर पछि आफूलाई राम्रो हुन्छ।
हजुर।
गीत चल्यो, चलेपछि प्रोग्राम पायो, त्यसपछि युट्युब हो। र अरूको एल्बममा चाहिँ तत्कालको लागि अलिकति फाइदा होइन, पछिको लागि केही पनि हुँदैन जस्तो लाग्यो,
ए, आफ्नो भनेको आफ्नो नै हो।
आफ्नै हुन्छ। हो,
र इन्फर्मल रमाइलो कुराकानी गर्ने हामी प्रयास गरिरहेका छौँ। तपाईँलाई पनि चाहिँ सायद रमाइलो लागिरहेको होला। फोन हामी के फोनमा कुरा गर्ने हो कमलजी, के के गरौँ
आज कुरै गर्नु पर्ला जस्तो लाग्यो, हामी नै कुरा गरौँ जस्तो लाग्यो।
भन्नाले हामी नै कुरा गरौँ होइन? ओके, कमलजीले आफ्नो कुराहरू अझै बताउनुहुन्छ केही कुराहरू, त्यसैले हामी फोन लिँदैनौँ। अहिले फेरि ब्रेकमा जाने बेला भएको छ, लास्ट ब्रेक रहनेछ। लास्ट ब्रेक पछाडि हामी फेरि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सेलिब्रिटी अफ the month मङ्सिर महिनाको लागि रेडियो कान्तिपुरमा गायक कमल खत्री। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ र फनाटिक फ्राइडे हो यो कार्यक्रम। हामी अन्तिममा छौँ, हामीसँग लगभग अब 7 मिनट जस्तो टाइम रहेको छ र हामीसँग हुनुहुन्छ गायक कमल खत्री, सङ्गीतकार, शब्द पनि लेख्नुहुन्छ। अब मैले धेरै भन्नु पर्दैन, कमल खत्री भन्ने बित्तिकै काफी छ। र उहाँ यो महिनाको लागि, मङ्सिर महिनाको लागि सेलिब्रिटी अफ the मन्थको रूपमा रेडियो कान्तिपुर हुनुहुन्छ र कमल खत्रीसँग प्रत्यक्ष रमाइलो भेटघाट गर्न चाहनुहुन्छ बाहिर कुनै भेन्यूमा भने यो महिना तपाईँको राम्रो चान्स हुनसक्छ। त्यसैले गर्दा आगामी दिनका आगामी हप्ताको कार्यक्रमहरू सुन्नुहोला। उहाँका नयाँ नयाँ गीतहरू, उहाँका अन्य पुराना गीतहरू पनि हामी हरेक हप्ता बजाइ नै रहेका छौँ, बजाउने पनि छौँ। र कमलजी, हामी अब लगभग अन्तिममा छौँ होइन?
हजुर
अब धेरैजना कलाकारहरू ब्रान्डको पछि पनि लाग्नुहुन्छ, लगाउने लुगा खानेकुराहरूमा ब्रान्ड कन्सियस चाहिँ कतिको हुनुहुन्छ कि नेपालमा यो ब्रान्ड भन्ने छैन, के छ तपाईँको?
हजुर हजुर हजुर। नेपालमा मलाई चाहिँ आफूलाई सुहाउँदो, आफूलाई राम्रो यसो हेर्दा राम्रो देख्ने जे छ त्यही लाउँछु मैले। अब यो भनेर ब्रान्डको पछि चाहिँ लागेको छैन।
कमल खत्रीलाई जुन ड्रेसहरूले होइन?
म जान्छु तर राम्रै ठाउँमा गएर किन्ने हुन्छु किन्न चाहिँ, तर यो नै भनेर यसो हेर्दाखेरि राम्रो देखिएपछि त्यो लिइहाल्छु म।
हजुर।
त्यो
ए, प्रायः चाहिँ कतातिर लुगाहरू किन्नुहुन्छ, नेपालभित्रै, नेपाल बाहिर टुरमा जाँदाखेरि?
नेपाल बाहिर टुरमा जाँदा पनि र अब न्यु रोडमा अनि दरबारमा त्यतातिर किनेर आउँछु।
दरबारमार्गको त पुरा न्युज आएको थियो नि एकपल्ट।
आजकल किन्नुहुन्छ किन्नुहुन्न?
म त्यसपछि गएको छैन, त्यो न्युज पनि म बाहिर हुँदाखेरि त्यो पढेको थिएँ।
ए त्यसो जानुभएको छ। र जस्तो अब तपाईँले यतिका वर्षमा होइन
हजुर,
एउटा यो क्षेत्रबाट सबैभन्दा भनौँ न आत्मसन्तुष्ट हुने गरी पाउनुभएको चिज चाहिँ के जस्तो लाग्छ?
सबैको माया, त्यही हो, सबैको माया जुन मलाई जुन रेस्पेक्ट गर्नुहुन्छ सबैजनाले, सबैभन्दा ठुलो पाएको चिज नै मैले यही हो जस्तो लाग्छ।
म्युजिक फिल्डमा लागे पछाडि सङ्गीतकै क्रममा होइन कुनै यस्तो पछुतो लाग्ने खालको कामहरू पनि गर्नुभएको छ कुनै सङ्गीत सम्बन्धी नै?
त्यस्तो भनेर गरेको त छैन जस्तो लाग्छ मैले। मलाई चाहिँ म्युजिकमा लागेर चाहिँ म एकदमै ह्याप्पी छु खासमा चाहिँ। रियलमा भन्दा अलिकति के भन्छ पछुतो चाहिँ के कुरामा लागेको छ भने मैले बुवा मम्मीले बोलाउनुहुन्छ टाइम टाइममा, मैले फोनमा भनिरहेको हुन्छु, म बुवा म अर्को हप्ता आउँछु भनिरहेको छु, झुटो बोले जस्तो भइरहेछ। त्यो समयमा फेरि प्रोग्राम पर्छ, प्रोग्राम भनेको फेरि फ्यानहरूसँग आफ्नो उसँग छुट्न मन लाग्दैन होइन, प्रोग्राम गर्छु ओके गर्छु, पछि बिर्सिन्छु अनि अलिकति मन दुखाउनुहुन्छ कि जस्तो लाग्छ बुवा मम्मीहरूलाई।
हजुर,
यो कुरामा चाहिँ अलिकति मैले बुवा मम्मीलाई चाहिँ टाइम दिनु पर्दो रहेछ, बुवा मम्मीलाई चाहिँ घुमाउनु पर्छ भन्ने मनमा भइरहेछ। यो महिनाभित्र चाहिँ घुमाउँछु भन्ने हुन्छ, फेरि बिजी हुन्छ, त्यसले त्यो कुरामा चाहिँ अलिकति पछुतो भइरहेछ।
कति वर्षको हुनुभयो बुवा अहिले, आमा?
बुवा मम्मी लगभग 50 क्रस हुनुभएको छ बुवा मम्मी नै।
हजुर।
त्यही भएर घुमाइदिन मलाई बुवा मम्मीहरूलाई कतै मन्दिर या त पोखरा या त कतै घुमाउँ भनेर मेरो मनमा सोच भइरहेछ। तर अब कुन कुन समयमा घुमाउँ होइन, अब काठमाडौँ हुँदाखेरि गीतको कामहरू हुन्छ, बाहिर प्रोग्रामको काम भइरहेको हुन्छ। हिजोको दिनमा काम नपाएर भौँदाखेरि आज कामले गर्दा मेरो आफ्नो ऊ नै मिस भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो कुरामा अलिकति दुःख लागेको छ, त्यही हो
हजुर, हिजो काम नहुँदा गाह्रो थियो, आज कामले गर्दाखेरि।
एकदम। हजुर, आफूले अब आफ्नो फ्यामिलीलाई टाइम दिनु पाएको छैन, त्यही हो।
त्यसो भए तपाईँ जस्तो बुवा आमा त उतै सर्लाहीमै हुनुहुन्छ परिवार, कति कति समयमा चाहिँ पुग्ने गर्नुहुन्छ एभरेजमा? एक वर्षमा, 2 वर्षमा
म त एक वर्षमा एक दुईचोटि मात्रै।
है?
हजुर, त्यस्तो भइरहेछ।
अनि जस्तो गाउँतिरको मान्छेहरू अथवा आफ्नो टोलतिरको मान्छेहरू कमल खत्री पुग्दाखेरि त्यहाँ जमिन्छ कि जमिँदैन?
आउनुहुन्छ। अझ के हुन्छ भने म गइसकेपछि पनि कहाँ कहाँबाट टाढा टाढा हेटौँडा कता कताबाट पुगेर घरमा बोलाइरहेको हुन्छ अरे। अनि मम्मीले चाहिँ गाली गरेर खोइ कमल खत्री छैन छैन भनेर भन्नुहुन्छ अरे भन्ने सुन्ने त्यो रमाइलो कुरा पनि सुन्न पाएको थिएँ। मलाई चाहिँ खुसी लाग्छ त्यसरी घर अब कमल खत्री घर कुन हो भन्दै पत्ता लगाउँदै केटीहरूको जमात नै पुगिरहेको हुन्छ। अनि यसरी बहिनीले भन्छ ए आज आएको थिएँ कतिजना केटीहरू, मम्मीले त छैन भनेर पठाउनु भयो भन्दै त्यो कुरा सुन्दा खुसी लाग्छ।
कमल खत्रीको त पुरुषभन्दा महिला फ्यानहरू नै बेसी छन्,
यसरी क्रेजी अब एकदमै प्रोग्राममा क्रेजीको रूपमा अब देखिँदाखेरि चाहिँ केटीहरू देखे तापनि तर अब नबोल्ने, अब म्यासेज मात्रै गर्ने, अब मन परे पनि नभनिकन म्यासेज गर्नेहरू पुरुष पनि त्यतिकै हुनुहुन्छ।
पुरुषले उत्तिकै मन पराउँछन्। हजुर हजुर। र अन्तिममा भनिदिनुहोस्, अब मङ्सिर महिना त हामीलाई टाइम दिनुहुन्छ तपाईँले, मङ्सिर पछाडि के के प्रोग्रामहरू छन् तपाईँका?
त्यही हो, मैले चाँडै यो मङ्सिर महिनाभरि नै मैले भिडियो रिलिज गर्न पाएँ बन्यो भने सुटिङहरू एडिट गर्दा सबै भ्याएर भिडियो रिलिज गर्न पाएँ भने म यो भिडियो रिलिज गरिदिन्छु जाउँला रेलीमा। त्यसपछि कोरियाको लागि मेरो प्रोग्राम छ।
हजुर
अब यो मङ्सिर महिनापछि कोरियाको प्रोग्राम छ र अब मङ्सिरभरि पनि प्रोग्राम भ्यालीभित्रकै प्रोग्रामहरू छन्, गीतहरूको कामहरू छ, मेन मुभीहरूको काम, त्यही हो।
हजुर हजुर। भनेपछि तपाईँ यस पछाडि पनि व्यस्त हुनुहुन्छ।
हजुर,
र कमलजी अन्तिममा हामी छौँ, आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
आज बिल्कुलै नयाँ तरिका, नयाँ फरक फरक कुरामा कुराहरू भन्ने मौका दिनुभयो। Thank you so much. रमाइलो मलाई आज इन्टरभ्यू भन्दा पनि हामी यत्तिकै बोलिरहेको जस्तो पनि फिल भइरहेछ कि होइन।
हजुर,
रमाइलो कुराकानीहरू धेरै भयो। मेन कुरा दुःखको कुरा भन्दा पनि त्यो कुरामा मलाई पनि म पनि खुसी भएको छु। मलाई फ्राइडे पनि एकदमै मनपर्ने दिन हो, म जन्मेको पनि फ्राइडे, त्यही भएर हजुर हजुर, त्यसले गर्दाखेरि पनि रमाइलो कुरासँग यो दिन बित्यो।
हो, लास्ट विक तपाईँको बर्थडे पनि थियो
Thank you,
र तपाईँले पनि रमाइलो मानिदिनु भयो, त्यसको लागि धन्यवाद होइन।
thank you so much,
र आज तपाईँ आइदिनु भयो फेरि पनि होइन, त्यसको लागि पनि धन्यवाद।
thank you फेरि।
र उहाँ हुनुहुन्थ्यो कमल खत्री, यो महिनाको लागि celebrity of the month radio कान्तिपुरमा। र याद गर्नुहोस्, कमल खत्रीसँग भेट्ने चान्स त हुन्छ तपाईँलाई कन्सर्टतिर, प्रोग्रामतिर, तर मजाले कुरा गर्ने चान्स नहुन सक्छ, भेट गर्ने चान्स नहुन सक्छ। त्यसैले गर्दा फनाटिक फ्राइडेले प्रदान गरेको यो अवसरलाई नगुमाउनु होला, आगामी हप्ताको कार्यक्रम सुन्नुहोला भन्दै नवराज दाईलाई धन्यवाद टेक्निकल सपोर्टको लागि। महेश अर्को कार्यक्रममा भेट्नेछु। नमस्ते, रेडियो कान्तिपुर ट्युन गरिरहनुहोला।